इक्जाम्पल, अब फिगर यस्तो छ, प्रोबाबिलिटी 1.5 माइनस -1.52 देखि जेडको भ्यालु 1.13 सम्म। ल, यसको प्रोबाबिलिटी क्यालकुलेसन गर्नुहोस्। कहाँदेखि? -1 पोइन्टदेखि प्लससम्म भनेपछि यस्तो भयो, बिचमा जेड इक्वल्स टु 0, यता माइनस इन्फिनिटी, यतातिर प्लस इन्फिनिटी। -1.52देखि माइनस त यता लेफ्टमा लेख्ने नि, त्यो त क्लियर छ तपाईँलाई। माइनस लेख्दा जेडको लेफ्टमा र पोजिटिभ आइदियो 1.13, कतातिर लेख्ने? राइटमा। यो भयो 1.13 राइटमा लेख्ने। अब तपाईँको कहाँदेखि कहाँसम्म भनेको छ प्रोबाबिलिटी? यहाँदेखि लिएर यहाँसम्म। अब यो एउटा टर्मिनल -1.52, अर्को टर्मिनल 1/1.13, दुईटा मध्ये कुनै पनि जिरो छैन, टेबल भ्यालु हेर्न मिलेन। हेर्नुहोस् त, दुईटा मध्ये कुनै पनि एउटा सिङ्गल टर्मिनल जिरो छैन नि, टेबल भ्यालु हेर्न मिल्दैन। अब के गर्ने? अब के गर्ने त? यस्तो टेबल भ्यालु हेर्न मिलेन, गर्ने के? अब गर्ने के त भन्दाखेरि यसरी यसलाई मिलाऊ, यो यसलाई यसरी ब्रेक डाउन गरौँ, यसरी एडजस्ट गरौँ कि दुइटैमा जिरो आओस्। त अब हेर्नुहोस् फिगर, त्यसको लागि फिगर हेर्नुपर्ने हुन्छ, त्यसरी हामीले गर्न सक्दैनौँ। फिगर ड्र गऱ्यौँ, के गर्ने? हामीलाई पुरै एरियालाई दुईटामा ब्रेक गरिदिन्छु, यहाँदेखि यहाँसम्म एउटा पार्ट, यहाँदेखि यहाँसम्म एउटा पार्ट, बिचमा त जिरो आयो नि, यहाँदेखि यहाँसम्म एउटा पार्ट र यहाँदेखि यहाँसम्म अर्को पार्ट, बिचमा बिचमा जिरो, र यो दुइटैलाई प्लसको साइन लिँदा हुन्छ, टोटल हुन्छ। हामीले के गरिदिन्छौँ, यसलाई यसरी ब्रेक डाउन गरिदिने। ल, यसरी ब्रेक डाउन गरिदिने। के छ त भन्दाखेरि यसरी ब्रेक डाउन गरौँ। ल हेर्नु त, यो दुइटैको अब यसपछि के हुन्छ त भन्दाखेरि हेरौँ, अब यहाँदेखि यहाँसम्म अब यसलाई ब्रेक डाउन गरिदिनु मैले भनेको थिएँ, किनकि जिरो जिरो जबसम्म आउँदैन तबसम्म टेबल हेर्न मिल्दैन। त म के गर्छु, -1.51 -1.52देखि जिरो एउटा पार्ट गरिदिन्छु, -1.52देखि जेडको भ्यालु जिरोसम्म एउटा पार्ट हो, यो भइसक्यो, यो कम्प्लिट भयो, यति एरिया प्लस प्लस यसले त पुरै देखाएको छ माथिकोले। अझै अब त्यसपछि यो पार्ट त प्रोबाबिलिटी जिरोदेखि जेडको भ्यालु 1.13सम्म दोस्रो पार्ट भयो। अब हेर्नुहोस् त, इक्वल्स टु, अब दुइटैमा जिरो आयो। अब पहिला यसको टेबल भ्यालु हेर्नुहोस्, ध्यान दिनु होला है। यहाँ तपाईँको रातो पेनको यहाँ यो जिरो आइसक्यो एउटा टर्मिनल, अर्को टर्मिनल हेर्नुहोस्, माइनस इग्नोर गरेर 1.52को भ्यालु हेर्नुहोस्, एउटा टर्मिनल दुईवटा मध्ये आइसक्यो भने 1.52 हेर्नुहोस्, 1.52 कहाँ छ, जेडको टेबल हेर्नुहोस्, 1.52 त 1.5 यहाँ छ, 1.5 यो भयो 1.5, अनि 2 जानुहोस्, 2 भनेको 0.02तिर जानुहोस्, 1.52 0.02 यहाँ छ हेर्नुहोस्, 0.02को हेर्नुहोस्, 1.5को 0.02 कहाँ भेट्छ, 1.5को 0.02 यो हो 0.4357। यसको भ्यालु तपाईँको भयो, यसको भ्यालु भयो 0.4357 प्लस यो बाँकी नै छ, एउटा टर्मिनल जिरो आइसक्यो। अब हेर्नुहोस् 1.13मा हेर्नुहोस्, 1.1 1.1 यहाँ भयो, 1.1 अनि 3 यता जानुहोस्, 0.0 0.2 0.3 यो भयो, 0.2 अनि 0.3 यहाँ यो भ्यालु, यो भ्यालु माथि हेर्नुहोस् त 0.03 छ नि, यहाँ तल हेर्नुहोस् यो भ्यालु भयो। 1.3को भ्यालु 0.3707, 0.3708 गरिदिउँ, 0.3708। ल अब टोटल गरौँ, यसको टोटल क्यालकुलेसन गरिदिउँ, यसको टोटल क्यालकुलेसन गरिदिनुहोस्, कति भयो टोटल? 0.4357 plus 0.3708 equals to कति भयो? 0.800, 0.8065 भयो। यति हो त। यो पनि बुझ्नुभयो है, यो पनि बुझ्नुभयो यो? I hope सबैजनाले बुझ्नुभयो।
sir, हामीले त्यो गर्दाखेरि यो छुट्याएरै लेख्नुपर्छ कि के गर्नुपर्छ सर?
म अझै
नत्र भने अब
यो माइनस इन्फिनिटी होइन, अनि यता प्लस इन्फिनिटी। अब -1.96 कता देखाउने हो? अभियसली लेफ्टमा देखाउँछौँ हामी। यो त -1.96 त तपाईँले कहाँ देखाउनुहुन्छ त? एकैछिन, -1.96 सिधै कहाँ देखाउनुहुन्छ? यता। यो भयो -1.96। यो -1.96 भन्दा बढी भनेको छ, बढी भनेको यतातिर। अब हेर्नुहोस्, यो स्याडेड पोर्सनको ऊ हेर्नुहोस् त, एक्स यो इन्ड र अर्को यो इन्ड, दुईटै इन्डमध्ये कुनै पनि इन्डमा जिरो छैन। टेबल भ्यालु हेर्न पाउँदैनौँ हामी अहिले। एउटा त इन्ड भयो -1.96, अर्को इन्ड इन्फिनिटी छ भनेपछि हेर्न मिलेन। सो अब टेबल हेर्नलाई सिचुएसन बनाउनुहोस्। के गर्ने त? के गर्ने? यहाँदेखि यहाँसम्मको एउटा भयो, प्लस यहाँदेखि यहाँसम्म अर्को भयो, त्यसलाई एड गर्नुहोस्, टोटल आउँछ। यस्तै अघि जस्तै कन्सेप्ट। त के गर्नुहुन्छ तपाईँले यहाँनिर? के अब के गर्नुहुन्छ तपाईँले यहाँनिर यस्तो अवस्थामा? इक्वल्स टु प्रोबाबिलिटी -1.96देखि जेडको भ्यालु कहाँसम्म? जिरोसम्म। यो पार्ट भयो, यो पार्ट प्लस प्रोबाबिलिटी अब जिरोदेखि इन्फिनिटीसम्म, प्रोबाबिलिटी जिरोदेखि जेडको भ्यालु इन्फिनिटीसम्म लगाइदिनुहोस् होइन। अब यसको भ्यालु कति? एउटा टर्मिनल जिरो आइसक्यो। यो भयो तपाईँको 1.9। हेर्नुहोस्, यो भयो 1.9, अनि 6 भनेको कतातिर जाने? 0.06को तल जाने। यहाँ 0.06को तल आइरहेको छु, यहाँ 0.06 यहाँ र 1.9 यता। मैले अघि पनि यहाँ हेर्न भनेको थिएँ, 1.9 यता। भनेपछि कति भयो? 1.96को भ्यालु 0.475, त्यसको भयो 0.4750 प्लस। अब यो यसमा पनि हेर्नुहोस्, एउटा टर्मिनल जिरो छ, अर्को इन्फिनिटी। त जिरोदेखि इन्फिनिटी त हामीलाई थाहा छ, टेबल भ्यालु हेर्नै पर्दैन, आधी भइरहेछ, 0.5 भनेपछि यसको टोटल एरिया कति भयो? 0.9750 हुने भयो, 0.9750 भयो। बुझिराख्नु भएको छ नि बिस्तारै? अभियसली राइटमा, किनभने पोजिटिभ छ। यो भयो 1.28। अब भन्नुहोस्, जेडको भ्यालु 1.28 भन्दा मोर छ कि लेस? जेडको value Z is less than 1.28 कि मोर देन? यसलाई वर्डमा पढ्नु पर्दा के भन्नुहुन्छ?
Less.
Z is
Less than sir.
Z is less than 1.28.
less than 1.28 भन्दा लेस देन।
Less than, sir.
लेस देन भनेको कतातिर? लेस लेख्दा लेफ्टतिर जाने कि राइटपट्टि जाने? 1.28 भन्दा लेस, यसलाई पढ्नुहोस् त, Z is less than 1.28। त भ्यालुजहरू, जेड भनेको भ्यालुज भयो, जेडको भ्यालु
लेफ्टपट्टि सर।
लेफ्टतिर जाने।
यस, less than भनेको सधैँ लेफ्ट हो, लेस देन भनेको सधैँ लेफ्ट, याद राख्नु होला।
Left, sir, left.
सानो सधैँ लेफ्ट, ठुलो सधैँ मोर, ठुलो भन्ने कुरा सधैँ राइट। त यो त क्लियरली भनेको छ कि यसलाई वर्डमा भन्नुपर्दा Z is less than 1.28, less than 1.28 भयो। अब हामीलाई एउटा टर्मिनल, अब हेर्नुहोस्, टर्मिनल खोज्नुहोस्। एउटा टर्मिनल त 1.28 छ भने अर्को टर्मिनल माइनस इन्फिनिटी छ भनेपछि डाइरेक्ट टेबल भ्यालु अहिले हेर्न पाउनुहुन्न। अहिले यो जुन हामीले टेबल युज गर्दैछौँ, यसको लागि फेरि के गर्नुपर्छ? यसलाई तपाईँले यसरी ब्रेकडाउन गर्न सक्नुहुन्छ। यहाँदेखि यहाँसम्म एउटा पार्ट, यहाँदेखि यहाँसम्म एउटा पार्ट, बिचमा त जिरो इन्ट्रोड्युस भयो, जिरो इन्ट्रोड्युस हुन्छ। त्यसलाई के गर्नुहुन्छ? ब्रेकडाउन गरेर यहाँदेखि यहाँसम्म एउटा पार्ट लेख्नुहोस्। प्रोबाबिलिटी माइनस इन्फिनिटीदेखि जेडको भ्यालु जिरोसम्म प्लस फेरि जिरोदेखि तपाईँको जेडको भ्यालु 1.28सम्म। ल, अब हेर्नुहोस्, यो त एक्ज्याक्टली आधी छ नि। हेर्नुहोस् त, यो ठ्याक्कै आधी छ। यो यहाँदेखि यहाँसम्म त एक्ज्याक्ट आधी छ नि पुरै फिगरको। माइनस इन्फिनिटीदेखि जिरो यो आधी भयो, आधी चाहिँ जिरोदेखि इन्फिनिटी। यसको त तपाईँको दुईवटा टर्मिनलमध्ये एउटा टर्मिनल अर्कोमा इन्फिनिटी हुँदा सधैँ 0.5।
प्लस अब हेर्नुहोस्, एउटा टर्मिनल 0, अर्को टर्मिनल 1.28, दुईवटा टर्मिनल मध्ये एउटा टर्मिनल 0 भइसकेपछि तपाईँ अर्को टर्मिनल 1.28को भ्यालु टेबल हेर्न सक्नुहुन्छ। टेबल भ्यालु, अब टेबल भ्यालु हेर्नुहोस् 1.28, 1.28को कसरी हेर्ने त? 1.2 हेर्नुहोस्, 1.2 यहाँ छ र 8मा जानुहोस्, अब सिधै 8मा यो 0.01, 0.02, 3, 4, 5, 6, 7 हो, 0.39973 भयो।
0.39973।
हेर्नुहोस् 0.8 यता 8 छ नि, 8को तल हेर्नुहोस् यो भयो, यो भ्यालु भयो 0.39973। त 0.3997 भनेपछि कति भयो? 0.538 8997 भयो। यो प्रोभाबिलिटी, यसको पुरै प्रोभाबिलिटी आयो। अब केही केही थोरै थोरै बुझ्नुभयो होला है। अब अझै छ, यतिले पुग्दैन नि, अझै हेर्नुहोस्। फिफ्थ भयो, सिक्स्थको हेर्नुहोस्। अब सिक्स्थको अब यस्तो क्वेसन छ मानौँ। ल अब यहाँनिर सिक्स्थमा प्रोभाबिलिटी 1.04देखि जेडको भ्यालु 1.04 भन्दा ग्रेटर, ल 1.4 भन्दा पनि ठुलो। यसको फिगर कस्तो? यसलाई वर्डमा पढ्नु पर्दा के भन्छ? Z is more than 1.04, त बिचमा Z equals to 0, minus infinity, plus infinity. अब 1.04 कुन कता, लेफ्ट कि राइट? 1.04 पोजिटिभ भएकोले राइटपट्टि 1.04।
राइट।
अब भन्नुहोस् यहाँ के भनेको छ? Z is more than 1.04, zero more than 1.04 कतातिर देखाउने? यो त मोर देन साइन हो, मोर देन कतातिर?
पोजिटिभ।
1.04 हो त राइटपट्टि कि लेफ्ट? सेडेड पोर्सन राइटमा, किनभने मोर भनेपछि राइट,
राइटपट्टि।
राइटपट्टि सर।
सधैँ याद राख। हो ठिक छ, यो भयो। अब हेर्नुहोस् यो एरियामा एउटा टर्मिनल 1.04, अर्को टर्मिनल इन्फिनिटी, दुइटै मध्ये तपाईँको दुइटै मध्ये एउटा कुनै पनि टर्मिनल तपाईँको यहाँनिर 0 छैन, टेबल भ्यालु हेर्न पाउनुहुन्न। अब हेर्नुहोस् यो अब के गर्ने त? यस्तो अवस्थामा के गर्ने? यहाँदेखि यहाँसम्म पुरै टोटलबाट, टोटल कति हो? टोटल 0देखि इन्फिनिटी, प्रोभाबिलिटी 0देखि जेडको भ्यालु इन्फिनिटीसम्म यहाँ पुरैबाट हो।
0.5।
यसको त टेबल भ्यालु 0.5, त्यसबाट यति घटाइदिनु होला, कुन व्हाइट पार्ट जुन छ नि यो घटाइदिनुहोस्, अनि यो सेडेड पोर्सन आउँछ पुरैबाट। यो रेड पोर्सन, रेड मैले कलर गरेँ, रेड कलर गरेको त्यो एरिया घटाइदिनुहोस् त, अनि यो आउँछ सेडेड पोर्सन आउँछ। त माइनस प्रोभाबिलिटी 0देखि जेडको भ्यालु 1.04 घटाइदिनुहोस्, यसको एरिया टोटलबाट यो एरिया घटाइदिनुहोस् त। यो एरिया भनेको 0देखि 1 पोइन्ट घटाइदिनुहोस्, यो आउँछ यो जुन यसको छ। अब यसको भ्यालु त 0.5 नै तपाईँलाई थाहा छ, यो त 0.5 नै भयो किनभने इन्फिनिटीसम्म छ। यसको एउटा टर्मिनल 0, अर्को 1.04 हेर्नुहोस्, 1.04 हेर्नुहोस्, ल हेर्नुहोस् 1.0, 1.0 यहाँ छ, 1.0
0.17003।
हो 0.17003 यहाँ तल आउनुहोस्, यो यहाँ यो भयो 1.04, यो भयो नि त। यता हेर्नुहोस् त 0.35 भइरहेछ त, 1.04 यो भयो 0.358, 0.35 3508। अब एड घटाउनुहोस्, 0.5बाट घटाउनु पर्यो, यहाँ घटाउने 0.5 minus 3508 equals to कति भयो? के भयो? 0.5 minus 0.3508 equals to 0.1492, 0.1492 भयो। बुझिराख्नु भएको छ? अझै हेर्नुहोस्, यतिले पनि हुँदैन।
सर, यो लास्टको फिगर बुझाइदिनु न।
अझ यो फिगर, ल फिगर हेर्नुहोस्, फेरि म फिगर ड्र गर्छु। सबभन्दा पहिला त यो फिगर हेर्नु, यो फिगर पहिला यो तलको नहेर्नु होला, माथिको हेर्नुहोस्। बिचमा जेड इक्वल्स टु 0, यता माइनस इन्फिनिटी, यता प्लस इन्फिनिटी। अब यहाँ तोकिएको छ 1.04, कतातिर देखाउने, लेफ्ट कि राइट, त्यो मलाई भन्नुहोस् त, भन्नुहोस् त। 1.04 कतातिर देखाउने, जिरोभन्दा लेफ्ट कि जिरोभन्दा राइट? जिरोभन्दा लेफ्ट त सधैँ नेगेटिभ हुन्छ नि, अघि भनेको थिएँ। जिरोभन्दा राइटपट्टि हुन्छ किनभने पोजिटिभ छ, त कतै 1.04 देखाइदिनुहोस्। अब यो फेरि पढ्नुहोस् त, यो जेड is more than कि लेस देन हो, यो मोर देन सिम्बल हो, त Z is more than 1.04, त मोर देन 1.04, त मोर देन 1.04 कतातिर हुन्छ, स्याडेड कतातिर हुन्छ? मोर भनेको राइट, लेस हो, राइट।
राइट, राइटपट्टि।
सक्यो, भयो फिगर यो, यसले भनेको फिगर यो हो। अब यही फिगर हामीलाई त यही एरिया चाहियो, तर टेबल भ्यालु नभएकोले हामीले के गर्छौँ, पुरै यो एरियाबाट, पुरै यहाँदेखि यहाँसम्मको एरियाबाट यो एरिया घटाएको, किन यसको भ्यालु डाइरेक्ट दिएको छैन, त्यही भएर यो टोटल हाफबाट यो एरिया घटाएको, यसको टेबल भ्यालु छ, यसको टेबल भ्यालु छ, अनि यसको आयो आन्सर। फेरि अर्को हेर्नुहोस्, अर्को अब प्रोबाबिलिटी छ के अरे seventh number, probability Z is less or equal to minus 0.25। यसको एरिया भन्नुहोस्। अब फिगर पहिला ड्र गर्नुहोस्, यसको फिगर ड्र गर्नुहोस्। जेडको भ्यालु लेस देन छ है, less than, less or equal to, यो भयो लेस अर इक्वल टु, त जेड लेस देन यो भ्यालुभन्दा कम छ, लेस भनेको कम। पहिला फिगर ड्र गर्नुहोस्, यो बिचमा जेड इक्वल्स टु 0, यो माइनस इन्फिनिटी, यो प्लस इन्फिनिटी। त माइनस 0.25 पहिला कता एलोकेट गर्ने, पहिला जिरोभन्दा लेफ्ट कि राइट, यो भ्यालु जुन आएको छ नि यसलाई एलोकेट गरौँ, राइट कि लेफ्ट पहिला Decide गर्नुहोस् त।
Left.
लेफ्ट, किनभने नेगेटिभ छ, 0.25 छ, नेगेटिभ छ, त्यही भएर लेफ्ट, सधैँ नेगेटिभलाई लेफ्ट, पोजिटिभलाई राइट, यो चाहिँ याद राख्नु होला, लेफ्ट।
Left.
अब फेरि पढ्नुहोस्, एउटा त लेफ्ट एलोकेट गरिसक्यो, फेरि अर्को क्वेसन आयो, Z is less or equal to भनेको छ माइनस 0.25, 0.25 भन्दा लेस, माइनस 0.25 लेस, लेस भनेको लेफ्ट कि राइट? कलर कतातिर गर्ने?
Left.
Right.
Left.
Left, किन लेस लेफ्ट याद राख्नु है, यसरी less left, LL, less left, more right, MORE more, R भयो राइट, लेस लेफ्ट, यो लेस देन भनेको छ, लेस देनमा सधैँ लेफ्ट। यो एरिया यसले रिप्रेजेन्ट गरेको यो एरिया हामीलाई चाहियो, यो एरिया। तर भयो के, यो एरिया हामी टेबल भ्यालुमा हेर्न सक्दैनौँ, एउटा टर्मिनल माइनस 0.25 छ, अर्को टर्मिनल माइनस इन्फिनिटी छ, तर हुनुपर्ने जिरो, त टेबल भ्यालु त हेर्न मिलेन। अब यही एरिया बराबर हामीले पुरैबाट यो घटाइदिने, यो यहाँदेखि यहाँसम्म पुरैबाट, यहाँदेखि यहाँ भनेको माइनस इन्फिनिटीदेखि जेडबाट यति घटाइदिने। ल ल हेर्नुहोस् त, प्रोबाबिलिटी माइनस इन्फिनिटीदेखि जेडको भ्यालु प्लस इन्फिनिटीसम्म, अनि यो पुरैबाट यो घटाइदिनुहोस्, यो पार्ट के हो त, माइनस 0.25देखि जेडको भ्यालु जिरोसम्म यो घटाउनुहोस्, माइनस यहाँ चाहिँ अर्को हुन्छ जिरो हुनुपर्छ। भनेपछि यहाँदेखि पुरैबाट यो घटाएको, यो भनेको पुरै भयो, जिरोदेखि माइनस इन्फिनिटीदेखि जिरो भयो, यो भनेको यहाँदेखि यहाँसम्म हामीलाई यो चाहियो। अब यसको टेबल भ्यालु त थाहा छ, यो आधी हो, आधी ठ्याक्कै आधी हो, पुरै फिगरको त 0.5 माइनस यसको हेर्नुहोस्, एउटा टर्मिनल जिरो छ, अर्को जिरो माइनस नेगेटिभ इग्नोर गरेर 0.25मा टेबल भ्यालु हेर्नुहोस्, किनभने एउटा टर्मिनल जिरो भइसक्यो। सो अब माइनस 0.5मा हेर्नुहोस् त 0.25, त 0.2 यहाँ छ, 0.2 तपाईँको यहाँ छ, हेर्नुहोस् 0.2 अनि 5 कतातिर जानुहुन्छ, 5 भनेको यहाँ,
0.0987 हुन्छ।
यो हेर्नुहोस् त यहाँ 0.2को सिधा कहाँ जानुहोस्, यसरी गयो गयो यहाँनिर आयो, ए 0.09871, 0.0987, त 0.0987। अब सब्ट्र्याक्ट गर्नुहोस्, यही भयो यसको एरिया
0.4012।
0.4012, 0.4012 भयो।
अब अर्को प्रोबाबिलिटी जिरोदेखि जेडको भ्यालु 3.99को कति छ टेबल भ्यालु हेर्नुहोस् त। एउटा डाइरेक्ट टेबलमा हेर्न सक्छौँ, एउटा टर्मिनल जिरो छ, यसको भ्यालु हेर्नुहोस् त, एउटा लजिक यहाँबाट आउँछ। हेर्नुहोस् त टेबल भ्यालु मैले कति लेखेँ हेर्नुहोस् त, जिरोदेखि 0.399को टेबल भ्यालु कति हुन्छ त? यो सिधै यो त यसको लागि हामीले कुनै फिगर
0.49997।
हो, यसको आउँछ 0.49997। भनेपछि यो एप्रोक्सिमेटली कति हो? यसलाई राउन्ड अफ गर्दा कति हुन्छ?
0.5।
0.5 एकचोटि लेखिदिउँ न।
लेख्दा हुन्छ। अब यसै गरी यो भ्यालुभन्दा बढी जतिसुकै आए पनि, जस्तै जेडको भ्यालु 4 आयो भने त्यो 0.5, प्रोबाबिलिटी जेडको भ्यालु 4.5 आए पनि 0.5, प्रोबाबिलिटी जिरोदेखि जेडको भ्यालु 10 आए पनि 0.5। मैले भन्न खोजेको 399 भन्दा जेडको भ्यालु जतिसुकै बढी आओस्, यो टेबलमा नभएको भ्यालु आओस्, तै पनि 0.5 लेख्नु होला।